हामीले विगत 7-8 महिनादेखि नै एउटा एकै ठाउँमा राखेर हामीले 4वटा अवे म्याच खेल्यौँ। त्यसपछि गएर हामीले फ्रेन्डली म्याचहरू पनि खेल्यौँ र प्रशिक्षकज्यूको कार्यक्रम अनुसार, प्लानिङ अनुसार हामीले अहिले फेरि म्यानमारसँग मैत्रीपूर्ण खेलको मिलाएका छौँ। मलाई जहाँसम्म लाग्छ, यो हाम्रो यो लामो यात्रा यो व्यवस्थित कार्यक्रमको रूपमा हामीले लगेको छौँ र विगतमा जुन किसिमको अवस्था मैत्रीपूर्ण खेलहरूको अभावले गर्दाखेरि हाम्रो राष्ट्रिय टिमको प्रदर्शन कमजोर देखिने अवस्था अब नहुने चाहिँ मैले विश्वास लिएको छु। र म्यानमार पनि आसियान राष्ट्रमा मात्र होइन कि एउटा फुटबलमा राम्रो राष्ट्र हो। त्यसले गर्दाखेरि जसरी महिला फुटबल टिमले र U23ले म्यानमारसँग जुन किसिमको चुनौती र प्रतिस्पर्धा देखाएर चाहिँ म्यानमारको राष्ट्रिय टिम मात्र होइन कि म्यानमारमा नेपालको फुटबल टिमले चाहिँ उपस्थिति दह्रो देखाएको थियो। अब यो राष्ट्रिय टिमले पनि म्यानमारको राष्ट्रिय टिमसँग राम्रो खेलेर मलाई जहाँसम्म लाग्छ यसपालि मैले सुनेअनुसार र खेलाडीहरूको जुन मानसिकता, प्रशिक्षकको कार्यक्रम र हाम्रो टिम व्यवस्थापकको भनाइअनुसार चाहिँ यसपालि म्यानमारलाई जितेर फिफा ऱ्याङ्किङमा चाहिँ आफ्नो स्थान सुधार गर्ने कार्यक्रम पनि भएको चाहिँ मैले सुनेको छु। त्यसको लागि म सबै टिमका खेलाडीहरू, प्रशिक्षकज्यू र पदाधिकारी साथीहरूलाई म धन्यवाद दिन चाहन्छु। र अन्तमा म धेरै कुराहरू राख्नुभन्दा पनि अब हामीले मङ्सिर 3 गते दशरथ रङ्गशालामा, धेरैले दशरथ रङ्गशालामा खेल हुँदैन भन्ने किसिमको परिकल्पना गरेको थियौँ, तर हामीले त्यसलाई जुन किसिमको मान्छेले हुँदैन भनेको थियो त्यसलाई चाहिँ हामीले सार्थकता बनाएको छौँ। त्यसले गर्दाखेरि अब मङ्सिर 3 गते हामी साँच्चीकै आफ्नो दर्शक, साँच्चीकै आफ्नो फ्यान र आफ्नै देशमा खेल्ने जुन किसिमको मौका छ त्यसलाई चाहिँ अब आउने यो म्यानमारमा हुने फ्रेन्डली म्याचले शुभ सङ्केत दिने मैले विश्वास लिँदै तपाईँहरूको चाहिँ यात्रा शुभ होस्, सफल होस् र म्यानमार र नेपालको खेलमा तपाईँहरूको विजयको शुभकामना दिँदै म आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।